नेकपा एमालेबाट निकालिएका डाक्टर भीम रावल कुनै अर्को पार्टीमा जाने मनस्थितिमा छैनन्, बरु नयाँ दल बनाउन चाहन्छन्। तर अर्को दल बनाउन त्यति सजिलो पनि छैन। त्यसैले रावल अहिले दोधारमा परेका छन्। रावल अब कसरी अगाडि बढ्ने भनेर छलफलमै छन्। आफू निकटका विभिन्न व्यक्तिहरूसँग छलफल गरिरहेका छन्, सुझाव लिइरहेका छन्। यस क्रममा कतिपयले नयाँ दल गठन गर्नुपर्ने सुझाव दिएका छन् भने केहीले त्यस्तो जोखिम नलिन भनिरहेका छन्। त्यसो त रावललाई एमालेबाटै टुक्रिएर बनेको नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीमा आउन निम्ता दिइसकेको छ, तर त्यसलाई रावलले अस्वीकार गरेका छन्। बरु आफ्नै नेतृत्वमा नयाँ पार्टी गठनबारे सोचिरहेका रावल त्यसले राष्ट्रिय आकार पाउँछ कि पाउँदैन भनेर हिसाब गरिरहेका छन्। आठौँ महाधिवेशनबाट उपाध्यक्ष बन्दासम्म एमालेभित्र राम्रै प्रभाव बनाएका भीम रावलको प्रभाव अहिले भने पहिलेको जस्तो छैन। अध्यक्ष केपी शर्मा ओलीसँगको टकरावका कारण उनले आफ्नो शक्ति पनि गुमाउँदै गए। यसबीचमा माधव नेपाल नेतृत्वमा पार्टी विभाजन भयो। रावल भने नयाँ पार्टीमा गएनन्, एमालेमै बसे। एमालेको नौौँ महाधिवेशनमा अध्यक्ष पदका लागि ओलीसँग प्रतिस्पर्धा गरे, तर पराजित भएपछि भने उनले पार्टीमा कुनै जिम्मेवारी पाएनन्, निष्क्रिय रहे। त्यसैले पनि एमालेमा उनको प्रभाव कमजोर बन्दै गयो। अहिले आएर नयाँ दल खोल्दा आफैसँग रहेका सबै नेता कार्यकर्ताले समेत साथ नदिन सक्छन्, किनभने नेपालमा ठूला दलहरू फुटेर बनेका नयाँ दल सफल भएका उदाहरण छैनन्। हुन त नेपालमा ठूला राजनीतिक दलहरू नै पटक पटक फुटेका छन्, टुक्रिएका छन्, तर यसरी फुटेर टुक्रिएर बनेका नयाँ दलहरूले सफलताको स्वाद चाख्न भने पाएका छैनन्। बरु असफल भएर पुरानै पार्टीमा समाहित भएका उदाहरण भने प्रशस्तै भेटिन्छन्। केही उदाहरणकै रूपमा भन्नुपर्दा नेपाली काङ्ग्रेस फुटाएर काङ्ग्रेस प्रजातान्त्रिक बनाएका शेरबहादुर देउबा नयाँ दल सफल हुन नसकेपछि पुनः काङ्ग्रेसमै फर्किए। नेकपा एमाले फुटाएर नेकपा माले बनाएका वामदेव गौतम पनि असफल भएरै पुनः एमालेमा फर्किएका थिए। त्यस्तै नेकपा माओवादी केन्द्र फुटाएर नयाँ दल बनाएका डाक्टर बाबुराम भट्टराईदेखि मोहन वैद्य किरण, नेत्रविक्रम चन्दहरूका दल पनि सफल हुन सकेका छैनन्। एमालेबाटै फुटेर बनेको नेकपा एकीकृत समाजवादी प्रतिनिधि सभा सदस्य निर्वाचनमा थ्रेस होल्ड कटाउन नसक्दा राष्ट्रिय दल बन्न समेत सकेन। अहिले समाजवादीका कैयन नेता कार्यकर्ता एमालेमै फर्किएका छन्। यी उदाहरणले पनि रावललाई झस्काएको देखिन्छ। नयाँ दल गठन गर्दा आफूलाई साथ दिँदै आएका एमाले भित्रकै सबै नेता कार्यकर्ताले साथ नदिन सक्छन्। कतिपय नेताहरूले त रावललाई तत्काल नयाँ दल गठन नगर्न समेत सुझाव दिइरहेका छन्। पार्टी खोल्न हतार गर्दा जिम्मेवार नेता कार्यकर्ताको साथ पाइनेमा रावल आफै पनि ढुक्क छैनन्। रावलको पक्षमा देखिने गरी प्रभावशाली नेता कार्यकर्ता लागेका पनि छैनन्। झपट रावल, प्रकाश महरा, गोविन्द कुँवर र दयाल बहादुर शाही मात्रै एमालेबाट रावल निकट रहेको बताइन्छ। यद्यपि उनीहरू पनि तत्काल पार्टी खोल्ने भन्दा पनि एमालेमै रहेर कारबाही फुकुवाका लागि प्रयास गर्ने पक्षमा छन्। नेता झपट रावलले एमाले गरेको कारबाहीको निर्णय सच्याउने ठाउँ अझै रहेको बताए। कारबाहीको पक्षमा भन्दा यो निर्णयलाई सच्याउनुपर्छ भन्ने पक्षमा एमालेमा ठूलो मत छ। उनले भने, आन्दोलनलाई क्षति पुग्ने भएकाले निर्णय सच्याउने ठाउँ बाँकी नै छ। पचासौँ वर्ष पार्टी भनेर लागेको नेतालाई कारबाही गर्नु एमालेको गम्भीर भूल भएको उनको तर्क छ। पचासौँ वर्ष काम गरेको पार्टीले एक सेकेन्डमा कारबाही गरेको छ। एउटा जिम्मेवार पार्टीले यस्तो कदम उठाउनु भनेको आन्तरिक लोकतन्त्रको चिरहरण हो। 2046 सालपछि काङ्ग्रेस भनेकै लोकतन्त्र, लोकतन्त्र भनेकै काङ्ग्रेस जस्तो स्थिति सुदूरपश्चिममा थियो। आफन्तसँग सम्बन्ध तोडेर बनाएको पार्टीबाट यसरी निकालिनु दुर्भाग्यपूर्ण छ। यस्तो कदमले समग्र सुदूरपश्चिममा एमालेलाई झन गाह्रो हुनेछ। कर्णबहादुर थापा सहितका केही नेताले अझै पनि रावललाई गरिएको कारबाही फिर्ता लिनुपर्ने पक्षमा माहौल बनाइरहेका छन्। हतारमा रावलले पार्टी खोल्छन् भन्ने धेरैको चर्चा छ, तर नजिकका शुभचिन्तकले नयाँ पार्टी चल्दैन, पार्टी खोल्दा थप पङ्गु भइन्छ भनेर सम्झाएको पनि बुझेका छौँ। एमाले निकटका एक नेताले भने बरु कारबाही फिर्ता गर्न सकिन्छ कि भनेर एउटा पक्ष लागेको देखिन्छ। रावल स्वयंले पनि नयाँ पार्टी खोल्ने औपचारिक घोषणा भने गरिसकेका छैनन्। उनले बुधबार पत्रकार सम्मेलन गर्दैछन्। सोही पत्रकार सम्मेलनबाट आगामी यात्राबारे बताउने जनाइएको छ। तर पत्रकार सम्मेलनबाटै उनले नयाँ दल खोल्ने घोषणा गर्छन् या गर्दैनन् त्यसको टुङ्गो छैन। उनका स्वकीय सचिव गोविन्द दुवाल हतारमा निर्णय लिइहाल्ने मनस्थितिमा रावल नरहेको बताउँछन्। वर्षौं योगदान गरेको पार्टीबाट यसरी निकालिएपछि हतारिएर तत्काल अर्को पार्टीमा गइहाल्ने वा पार्टी खोलिहाल्ने भन्ने मनस्थितिमा उहाँ हुनुहुन्न। दुवालले भने, प्रारम्भिक तयारीमा हजारौं शुभेच्छुक र कार्यकर्ताको सद्भाव छ, यसैले आन्तरिक सरसल्लाह गरेर मात्रै एउटा निर्णयमा पुग्ने उहाँको तयारी छ। पत्रकार सम्मेलनबाट भावी योजनाबारे भने उनले जानकारी गराउनेछन्। एमाले नेतृत्वले आफूमाथि गरेको कारबाहीको भण्डाफोर र भावी योजना सुनाउन पत्रकार सम्मेलन गर्न लागेका हुन्। उनले हतार, उत्तेजना र आवेगमा कुनै पनि निर्णय नलिने समेत बताएका छन्। त्यसैले पनि रावलले अब के गर्छन् भन्ने चासो सर्वत्र छाएको छ, जसको जवाब सम्भवतः बुधबारको पत्रकार सम्मेलनले दिनेछ। अछामका भीम रावल कुनै समय एमालेको प्रभावशाली उपाध्यक्ष थिए।
सुदूरपश्चिममा बलियो प्रभाव भएका रावल पार्टी सरकारमा जाँदा कमै मात्र छुट्ने गरेका थिए। कहिले गृहमन्त्री त कहिले अर्को कुनै प्रभावशाली मन्त्रालय उनको भागमा पर्थ्यो। 2046 सालदेखि नै उनी शक्तिको वरिपरि रहे। 46 सालमा झलनाथ खनालको स्वकीय सचिव भएर काम गरे यता उनले राजनीतिमा पछाडि फर्केर हेर्नु परेको थिएन। रावल 2052 सालमा पर्यटन राज्यमन्त्री बने। 2055 सालमा पर्यटन मन्त्री नै भए। त्यसपछि 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा समानुपातिक सांसद भएका रावल 2066 सालमा गृहमन्त्री बनेका थिए। अन्य प्रभावशाली नेता विकल्पमा हुँदाहुँदै माधव नेपाल नेतृत्वको सरकारमा रावलले गृह मन्त्रालयको जिम्मेवारी पाएका थिए। नेपाल मात्र होइन, सुदूरपश्चिममा प्रभाव भएका रावललाई ओलीले समेत 2072 सालमा उपप्रधान एवं रक्षा मन्त्री बनाएका थिए। 2074को चुनावमा माओवादीसँग मिलेर लड्दा सुदूरपश्चिम कम्युनिस्टमय बन्यो, तर ओलीले रावललाई हाबी हुन भने दिएनन्। मन्त्री र पार्टीमा अन्य भूमिका जस्ता विषयमा टाढा पार्दै गएपछि रावल ओली विरुद्ध आक्रामक हुन थाले। राष्ट्रवादी कुरा गर्ने, एमसिसीको विरोध गर्ने र आफूलाई फरक देखाउन खोज्ने रावलको शैलीलाई स्टन्ट भनेर पार्टीकै नेताहरूले आलोचना गर्न थाले। माओवादीसँग एकीकरण भएपछि बनेको नेकपामा पनि रावलले पर्याप्त ठाउँ पाउन सकेनन्। रावललाई सचिवालय समितिमा पनि समेटिएन। बलियो नेकपामा भाउ नपाउँदै गर्दा रावल माधव नेपालसँग बढी नजिक र ओलीसँग टाढा हुँदै गए। 2078मा माधव नेपालले विद्रोह गरे। ओलीले संसद विघटन गरेदेखि नै रावल उनी विरुद्ध लागेका थिए, तर माधव नेपालको विद्रोहलाई साथ दिएनन्। नेपाललाई साथ नदिई एमालेमा बसे पनि रावल ओलीको नजिक हुन सकेनन्। भूमिका नपाए पनि उनले ओलीका कदम विरुद्ध खरो आवाज उठाउन छाडेनन् र निरन्तर पेलानमा परिरहे। सर्वसम्मत अध्यक्ष हुने प्रयत्नमा रावल तगारो बनेपछि ओली उनीप्रति झन निर्मम बन्न पुगे। पार्टी नेतृत्वलाई अनावश्यक रूपमा खुइल्याउने काम गरेको भन्दै उनलाई भूमिकाविहीन बनाइयो। तर सुदूरपश्चिममा उनको पकड अझै बाँकी थियो। तत्कालीन अवस्थामा सुदूरपश्चिममा एमालेका 28 मध्ये रावलका पक्षमा 17 प्रदेशसभा सदस्य थिए। यही बलमा उनले पार्टीलाई कतिपय अवस्थामा दबावमा पनि राखे, आफ्ना विरोधीलाई कारवाही गरे। तर पार्टी नेतृत्वले रावललाई प्रदेशको शक्तिका आधारमा मानेन। पुनः भएको चुनावमा सुदूरपश्चिममा बलियो हुने गरी रावलले आफू निकटलाई जिताउन सकेनन्। यसरी एमाले भित्र भूमिकाविहीन हुँदै जाँदा रावलको प्रभाव पनि कम हुँदै गयो। अर्कोतिर उनी लगातार नेतृत्वको आलोचनामा उत्रिए। पछिल्लो पटक पार्टी कार्यालय बनाउन मिनबहादुर गुरुङबाट जग्गा दानमा लिने निर्णयको विरोध गरेका थिए। त्यसपछि पार्टीले सोधेको स्पष्टीकरणमा जवाफ नदिएका रावललाई एमाले सङ्गठित सदस्यबाटै हटाइदिएको छ र 51 वर्ष सक्रिय रहेको एमालेबाट निकालिएपछि रावल अहिले दलविहीन बनेका छन्।